हामी सन् 2023 को अप्रिल महिनाको अन्तिम साता चुम भ्याली गएका थियौँ फुन्जोको कथा गर्न। छेकम्पारमा फुन्जोको बाल्यकालका सम्झनाहरू पछ्याउने क्रममा हामी गाउँ मासतिरको चौरी गोठमा पुगेका थियौँ। यो हिउँदे गोठ थियो। त्यहीँ भेटिएका थिए प्रकाश। प्रकाश फुन्जोका बाल्यकालका सम्झनाहरूसँग पनि जोडिन्छन्। प्रकाशको बारेमा बुझ्दै जाँदा थाहा भयो उनी काठमाडौँमा गलैँचा भुन्न भनी आएका रहेछन्। गलैँचा कारखानाबाट बाल मजदुरहरू निकालिए। प्रकाश अर्का सूर्य भनिने साथीसँग जोरपाटीतिर भौतारिरहेका थिए। छेकम्पारकै एकजना मानिसले प्रकाश र सूर्यलाई गोठालो काम गर्न भनी लिएर गए। प्रकाशलाई ठ्याक्कै तिथिमिति थाहा छैन, तर उनले भनेअनुसार सन् 1990 को दशकको मध्यतिर हुनुपर्छ। सँगै आएका साथी केही समयमै भागेर फर्किए, तर प्रकाश भाग्न सकेनन्। प्रकाशका मिल्ने साथी सूर्यले नै कालेको नाम प्रकाश राखिदिएका थिए। सूर्य अहिले कहाँ छन् प्रकाशलाई थाहा छैन। प्रकाशको विगतको बारेमा खोजनीति गरेपछि वर्षौं हराएका उनलाई परिवारसँग भेटाइदिन पाए कस्तो हुँदो हो भनेर हामी कल्पियौँ। प्रकाशले पनि घर खोज्ने इच्छा देखाए। साहु प्रकाशलाई सजिलै पठाउन मान्दैनन् भन्ने थाहा थियो। उनका केही शुभेच्छुकहरूले साहुलाई खबर नै नगरी सुटुक्क हिँड्ने सल्लाह दिए, तर हामीलाई चाहिँ सल्लाह गरेर नै जाँदा ठिक होला भन्ने लाग्यो। साहुलाई मनाउने जिम्मा प्रकाशले लिए। हामी बिहान प्रकाशको साहुको घरमा पुग्यौँ। साहुनी मानेकै थिएनन्। साहु दोधारमा थिए। एकछिन तनावको वातावरण भयो। साहुले 10 दिनमा प्रकाशलाई गाउँमै ल्याएर नबुझाए पुलिस केस गर्छुसम्म भने। हामीले तल जगत भन्ने ठाउँसम्म ल्याएर छोडिदिन्छौँ भन्यौँ। 10 दिनभित्र प्रकाशलाई जिम्मा लगाउने शर्तमा हामीले गाउँ छाड्यौँ। प्रकाशले भनेको झापाको तीनकठे भन्ने गाउँ पत्ता लगाउन साथी पर्वत पोर्तेलले सघाए। हामी सबै डर र अन्यल बोकेर हिँडेका थियौँ। प्रकाशको गाउँ र परिवार भेटिने नभेटिने टुङ्गो थिएन। त्यसपछि के के भयो, कसरी प्रकाशका आफन्त भेटिए, सबै कथामा नै हेर्न सकिन्छ। माथि भोजपुरमा प्रकाशका परिवारले फर्कनु पर्दैन, यहीँ बस्नु भनेका थिए। साहुलाई दिएको वचनले प्रकाश पनि बाँधिएका थिए, हामी पनि बाँधिएका थियौँ। हामी काठमाडौँ फर्कियौँ। साहुका एकजना छोरा काठमाडौँमा बस्दा रहेछन्। हामीले उनलाई नै प्रकाशको जिम्मा लगायौँ। उनले प्रकाशलाई छेकम्पार फर्काउने व्यवस्था गरे। यो बीचमा केही पटक प्रकाशसँग हाम्रो फोन सम्पर्क भएको थियो र पछिल्लो पटक आज प्रकाशसँग फोनमा कुरा भयो। प्रकाशले भनेका केही कुराहरू उनकै शब्दमा। म दसैँ मान्न पोहोर गाउँ गएँ। गाउँ जाने बेलामा साहुले खर्च दिएनन्। यत्रो वर्ष काम गरेको पैसाको हिसाब छैन। साहुका विदेशमा भएका छोराले 1 लाख पठाइदिए अनि काठमाडौँमा भएका छोराले 60,000। 1,60,000 बोकेर म नफर्किने गरी भोजपुर गएँ। घरको अवस्था साह्रै नाजुक रहेछ। आफ्नो जग्गा जमिन खासै छैन। अधियाका केही हलबारी छन्। बाउले गोरु किन्नुपर्छ भन्नुभयो। एकल गोरु किनिदिए। कान्छो भाइलाई विदेश जान 40,000 दिए। बाउलाई औषधि र बैशाखी किनिदिए। चाडबाड मनाउँदा अलिअलि खर्च भयो। बाउलाई अहिले सन्चो छ। नागरिकता बनाउन खोजेको तर भएन। जन्मदर्ता चाहिन्छ, झापाबाट आएको बसाइसराई चाहिन्छ भने। 5-6 महिना गाउँमै बसेँ। गाउँमा जति दुःख गरे पनि केही नहुने, आफ्नो भन्ने केही छैन। बरु ज्यालादारी नै काम गरे पनि चुमभ्यालीमै अलिअलि कमाइन्छ जस्तो लाग्यो। अनि म छेकम्पार फर्किएँ। यहाँ काम पनि पाइएन। पहिलेकै साउको घरमा काम गर्न थालेको छु। मैले त दिनको 1000 दिनुपर्छ भनेको छु, तर उनीहरू पैसाको कुरै गर्न चाहँदैनन्। खै अब के गर्ने हो, के हुने हो मलाई पनि थाहा छैन। बाउले फोन गरेर गोरुले दुःख दियो, छिटो आइज भन्छ। दसैँमा फेरि भोजपुर जाने सोचेको छु। यो लेख हामीले चर्चित कार्यक्रम हेर्ने कथाको फेसबुक वालबाट साभार गरेका हौँ।